सम्पूर्ण मण्डलीहरूको तर्फबाट हामीले त्यस आयोजनाको निमित्त 50 थान पाइप हस्तान्तरण गरिसकेका छौँ र आज यो औपचारिक जानकारीको लागि यो भेला भइरहेको छ। यस कार्यक्रममा हाम्रा नगर प्रमुखज्यूको पनि उपस्थिति भइरहेको छ। त्यसै गरी धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष रेभरेन्ड डाक्टर जीवनदीप सुब्बाज्यू उपस्थिति रहेको छ। त्यसै गरी धरान ख्रिस्टियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूको पनि उपस्थिति रहेको छ र विभिन्न मण्डलीका आदरणीय धर्मगुरुहरूको उपस्थिति रहेको छ। यसै विषयमा यहाँहरूलाई फेरि पनि हार्दिक नाना अभिवादन धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो लामो समय हामीसँग समय छैन, सबै हतार नै छौँ। हामीले पनि समय करिब करिब 1 बजेको समय यहाँ आयोजना गरेका थियौँ। त्यसमा हामीले करिब 1 घन्टाभन्दा बढी चाहिँ हामीले समय व्यतीत गरिसकेका छौँ। यस सन्दर्भमा आफ्नो यो कोका खोला अभियानको लागि पाइप हस्तान्तरणको कार्यक्रमको विषयमा आफ्नो छोटो भनाइ राख्नको निमित्त म धरान पास्टर अगुवा सङ्गतिका अध्यक्ष डाक्टर जीवनदीप सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाम्रो मण्डलीबाट उपस्थित हुनुभएका धर्मगुरुहरू अनि समाजका अध्यक्ष, टिम र विशेष गरेर आजको वर्तमान राजनीतिक अभिभावक हाम्रो मेयर साहब हुनुहुन्छ। हामीले सोच्दै थियौँ राजनीतिक भनेको यस्तो आफ्नो अधिकारलाई प्रयोग गरेर आफू खुसी गर्ने मात्रै काम होला भन्ने खालका मात्रै विचार हामीले गरेको थियौँ, किनभने नातावाद, फितपावाद यस्तै खालका कुराहरू देश र जनता न्यायको पक्षमा कहिले पनि नगर्ने। तर पनि हाम्रो मेयर साहबले त्यो एकदमै खानेपानी जस्तो नितान्तै पवित्र अभियानमा उहाँले चाहिँ सहभागी भइराख्नु भएको छ। अनि यस समयमा हामीले हाम्रो क्रिस्चियन समाजको एउटा समाज छ अनि समाजको अध्यक्ष र टिम मार्फत हामी सबै मण्डली र सम्पूर्ण अगुवा प्रतिनिधिहरू हामी यहाँ सहभागी भएको छौँ। हुनसक्छ हामीले जति भनेको जति चाहिँ सहयोग उपलब्ध गर्न सकेन होला, तापनि हामीले मेयर साहबलाई चाहिँ यो उहाँको अभियानमा हामी सहभागी भएको छौँ। हामी जाति होस्, वादी होस्, पार्टी होस्, सबै किसिमका सांस्कृतिक मान्छेहरू यस्ता अभियानमा उहाँलाई हामीले सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहभागी हुनुपर्छ भन्ने कुरामा हामी लागिराखेको छौँ। र फेरि यसरी नै विभिन्न यसरी कार्यक्रम उहाँको सफलताको कामना गर्दै अनि यो हामी सबैजनाको चाहिँ अत्यन्तै नितान्तै हामीलाई आवश्यक पर्ने पवित्र कार्यको लागि हामी यो सबै कुराको लागि, भेलाको लागि अनि यो योजनाको लागि हामी अत्यन्तै खुसी छौँ। र फेरि पनि हामी धन्यवाद सहित हामीले यो सानो सहयोग हाम्रो मेयर साहबलाई हामीले गरेको छौँ र हामी सबैजना यसमा लाभान्वित हुनेछौँ। र फेरि पनि हामी यसलाई जसरी हाम्रो समाजले यस सङ्कलन गर्ने कुराहरूमा दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। सबै तपाईँहरू सबैलाई फेरि पनि पत्रकारहरू सबैजनालाई धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय गुरुज्यूलाई। यसपछि आफ्नो छोटो भनाइ राख्नको निमित्त पास्टर परशु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हाम्रा श्रीमान धरान उपमहानगर नगरपालिकाका मेयर साहब अनि सबै पत्रकार मित्रहरू र धरानका ख्रिस्टियन समाजमा आबद्ध भएका सबै चर्चका परिवारहरू, हामीहरू सबैजना मिलेर यो ठुलो सहयोग त होइन, यो 50 थान पाइप हो। अहिले हिजो नै बुझिसकेको हामीले जानकारी पाएका छौँ हो। त्यसरी अनि हिजो नै पाइप हस्तान्तरण भइसकेको हुनाले यो फर्मल्ली अहिले हामीले यो यहाँ मेयर साहबको उपस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ र समग्र धरानका चर्चको प्रतिनिधित्वको माझमा मेयर साहबको यो अभियानमा हामीहरू आबद्ध भएका छौँ। अवश्य पनि यो पाइप हामी सबैको निम्ति उपयोगी हुनेछ र एउटा मन्त्र हामीले सुनेको छौँ, बहुजन हिताय बहुजन सुखाय। धरानका सबै धरानवासीहरूको निम्ति यो चर्चबाट उपलब्ध भएको यो पाइपबाट अवश्य पनि पानी आउनेछ र हामी सबै धरानी मानिसहरूले यसलाई उपभोग गर्नेछौँ र धरानका चर्चका सबै हामी परिवारहरू मेयर हर्क साम्पाङज्यूको यो अभियानमा हामीहरू आबद्ध भएका छौँ अनि अनेक रूपमा हामीहरू उहाँको यो अभियानमा हामी सहभागी भएका छौँ र यति बेला हाम्रो पत्रकार मित्रज्यूहरूले पनि यसलाई चासो राखेर यो हाम्रो भेटघाट यो औपचारिक कार्यक्रममा सहभागी हुनुभएको लागि म सबै धरानका चर्चका मित्रहरूलाई पनि धन्यवाद दिँदै अनि मेयरज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र हाम्रो सबै मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो धरान ख्रिस्टियन समाजका अध्यक्ष एल्डर गोविन्द राईको नेतृत्वमा हामीहरू यसरी सहभागी भएका छौँ। हामी सबैलाई धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद सुप्रिमज्यू। यसपछि यो कार्यक्रममा आफ्नो छोटो भनाइ राख्नका निमित्त आदरणीय नगर प्रमुख खगराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैजनालाई। अब धरान क्रिस्चियन समाज सुनसरीबाट आउनुभएका सबैजना लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो पानी खाने कुरा हो, अब खासै त्यस्तो धेरै कुराहरू भनिराख्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ। पानी खाने कुरा, पानी खुवाउने कुरा, यो धर्म कर्म, पुण्यको कर्म, सत्कर्म जे भन्दा पनि जे होस् राम्रो होइन, गुड जबको लागि यहाँहरूले सहयोग गर्छु भनेर आउनु यो आफैमा सकारात्मक छ। बेला बेला यहाँहरूले विभिन्न खालका सहयोगहरू गरिराख्नै भएको छ। घरि श्रमदानमा आउनुहुन्छ, घरि चाहिँ नि होइन पाइप किनेर दिनुहुन्छ, घरि नगदै पनि सहयोग गर्नुभएको छ यहाँहरूले कहिलेकाहीँ। सम्पूर्ण सहयोगको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब के भन्ने धेरै होइन, काम गर्दैछौँ, काम गर्दै जाउँ, काम गरी नै रहौँ, म चाहिँ त्यही भन्छु। अब हामी सबैले मिलेर गऱ्यो भने हुने हो, गरेन भने नहुने हो। अब माथि माथि भनेर माथिको आशा गरेर पनि हुँदैन, माथि पनि केही पनि छैन, माथि सबै देखियो, खोक्रो छ नि है, माथि हेरेर केही पनि छैन। त्यसले गर्दाखेरि माथि नहेर्ने, अब हामी जुटेरै काम गर्ने भनेर चाहिँ लागेको हो। अब भोलि हाम्रो बृहत सहभागिता रहनेछ र भोलिको चाहिँ नि श्रमदानमा चाहिँ यहाँहरूले दिएको यो पाइप पनि जोडिएको छ भन्ने कुरा छ, त्यो पनि बिछ्याइन्छ होला होइन। कता हो हाम्रो भयो होइन त, रेडी छैन, ठिक छ, सबै रेडी छ भोलिको लागि। पुग्छ होइन त, अब पुग्यो होइन त, पाइप पुग्यो त पुगेको छैन, केही छैन। अझै पनि हाम्रो चाहिँ नि पाइप आउने र खरिद गर्ने हाम्रो अभियान जारी नै छ। जे होस् भोलि त्यहाँनिर चाहिँ नि अब हामी जानेछौँ। सबैजनाको उपस्थिति र सहभागिता यो सहयोगको लागि धन्यवाद भन्न चाहन्छु, यति भन्न चाहन्छु है।
धन्यवाद नगर प्रमुखज्यूलाई। यसपछि आफ्नो छोटो मन्तव्यसँगै कार्यक्रमलाई समापन गर्नका निमित्त धरान क्रिस्चियन समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ सञ्चालकज्यूले, विशेष गरी आजको यस धरान कृषि समाजद्वारा यो कोका कोलाको यो पानीको जुन यो योजना हुने भइरहेछ, यो क्रममा चाहिँ अब धरान कृषि समाज आफै पनि धरानमा रहेर स्थानीयवासी भएर यो कुनै पनि व्यक्ति विशेष र कुनै पनि धर्मावलम्बी वा कुनै पनि जातिको मात्र नभएर समग्र धरानवासीको एउटा मूल मुद्दा भएको कारण र यो आवश्यकता भएको कारणले जुन उहाँले हाम्रो मेयर साहबले उठाउनु भएको यो मुद्दा छ, यो मुद्दामा हामी पनि उहाँसँगै छौँ, हामी धरान कृषि समाज पनि। र यो हाम्रो आफ्नो दायित्व पनि हो भनिकन हामीले यो बोध गरिकन यो हामीले अभियान चलायौँ चर्चमा, हाम्रो व्यक्तिहरूमा अनि हाम्रो व्यापारीहरूसँग जो इसाईहरू छन् उनीहरूलाई राखेर। र हामीले यसपालि यसपटक चाहिँ हामीले 50 थान पाइपहरू हामीले उपलब्ध गराएका छौँ यस कोका कोलाको लागि। र विशेष गरी अहिले यतिखेर हाम्रो पाइप एक साइडमा हुनुपर्ने थियो, तर पनि अघि हाम्रो मेयर साहबले भनिहाल्नु भोलि ठुलो एउटा के छ भने श्रमको एउटा के छ भने एउटा तातीहरू भइरहेछ र भोलिको दिनमा ठुलो श्रमको कामहरू भइरहेछ, त्यो कारणले भोलि पाइप ल्याउने लाने त टाइम वेस्टेज हुन्छ भन्ने कुरो उहाँले यो कुरा मलाई जानकारी आएर पाइप गइसकेको अवस्था छ। र पाइप यथापि गइसके पनि त्यो पाइप 50 थान पाइप हामीले उपलब्ध गराएका छौँ यस कोका कोला खानेपानी आयोजनाको लागि।
आफ्नो चाहिँ नआउने रहेछ, अरूको मात्रै आउने रहेछ, अरूको गर्दा आफूलाई चाहिँ बिर्सिनुभएछ।
र यो 50 थान पाइपको यो हामी बिलहरू यतिखेर म यो पर्ची हाम्रो मेयर साहबलाई म हस्तान्तरण गर्दैछु।
हुन्छ ल, हस्,
यहाँ सबैलाई।
ल धन्यवाद छ, धन्यवाद छ है यहाँहरू सबैलाई फेरि एकचोटि धन्यवाद। र मैले यता दिएँ ल सबैलाई है।
जति सक्दो भोलि जाने गरौँ परिश्रममा।
म माथि एउटा बैठकले पर्खिरहेछ, रिसाइरहेछ।